नेपाल एउटा यस्तो देश हो जहाँ समय समयमा महान व्यक्तिहरूको जन्म भएको छ। त्यसै समयक्रममा नेपालमा जन्म लिने एक यस्तै प्रतिभाशाली व्यक्ति हुन् महावीर पुन। मानिसको महानता नाप्ने कसी उसले गरेका कर्महरू नै हुन्। त्यसै कसीमा घोट्दा सुनझैँ चमकका साथ सगर्व उभिने व्यक्तित्व हुन् महावीर पुन। पुनले गरेका कामहरूका बारेमा जति चर्चा गरे पनि त्यो कम हुन्छ। पुनले देशको विकासका लागि धेरै योगदान पुर्याएका छन्। सन् 2002मा उनले हिमाली क्षेत्रहरूमा स्थानीय सञ्चार नेटवर्क सुरुवात गर्ने नेपाल वायर नेटवर्किङ परियोजनाको स्थापना गरेका थिए। द्वन्द्वकाल र अन्य विभिन्न कारणहरूले गर्दा त्यतिबेला उक्त परियोजना भने जस्तो गरी सञ्चालनमा ल्याउन सकिएन। सन् 2006मा पुनले 13वटा हिमाली गाउँमा वाइफाई नेटवर्क मार्फत इन्टरनेटको पहुँच पुर्याउन सफल भए। त्यस लगत्तै उनले 15वटा जिल्लाको 175 दुर्गम ठाउँहरूमा इन्टरनेटको सुविधा उपलब्ध गराइदिए। यति ठूलो योगदान गरिसकेपछि उनी विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित भए। पुन एसियाको नोबेल पुरस्कारका नामले चर्चित रामोन म्याग्सेसे अवार्डबाट पनि पुरस्कृत भए। यसरी योगदान र खोज गर्ने क्रममा पुनले सन् 2012मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। विज्ञानको क्षेत्रमा उच्च स्तरको आविष्कार, अध्ययन र अनुसन्धान गर्ने उद्देश्यका साथ केन्द्रको स्थापना गरिएको थियो। केन्द्र स्थापना भएको 6 वर्ष बितिसकेको छ। हाल यसको अवस्था के कस्तो छ भनेर बुझ्नलाई हामी कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको केन्द्रको भवनमा पुग्यौँ र यसका संस्थापक पुनसँग भेट्यौँ। हामीले सुरुवातमा पुन हिजो आज केमा व्यस्त छन् भनेर बुझ्न खोज्यौँ।
राष्ट्रिय आविष्कार केन्द्रको काममा चाहिँ व्यस्त छु।
प्रायःजसो केन्द्रकै काममा व्यस्त हुन्छु भनिसकेपछि हामीले उनलाई केन्द्रको बारेमा विस्तृत रूपमा जानकारी दिन आग्रह गर्यौँ।
आविष्कार केन्द्र भनेको चाहिँ एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा खास गरी प्रतिभा भएको मान्छेहरू आएर काम गर्ने ठाउँ हो यो चाहिँ। र यसमा आएर प्रतिभा भएको मान्छेहरूले कुनै पनि विषयमा, चाहे त्यो कृषिको विषयमा होस्, चाहे स्वास्थ्यको, चाहे इन्जिनियरिङको हो, चाहे व्यापारको, कुनै चिज, कुनै पनि विषयमा आएर आफ्नो नयाँ आइडियालाई चाहिँ अनुसन्धान गरेर अनि त्यो अनुसन्धानबाट चाहिँ कुनै वस्तु, कुनै प्रडक्टको चाहिँ विकास गर्ने र त्यसलाई चाहिँ व्यापार गर्ने भन्ने किसिमले चाहिँ काम गर्ने ठाउँ हो यो चाहिँ। यहाँ आएर चाहिँ यो आविष्कार केन्द्रमा आएर दिनभरि आएर यो चाहिँ गफ गर्ने ठाउँ चाहिँ होइन।
केन्द्रमा युवा पुस्ताको उपस्थिति लोभलाग्दो देखिन्थ्यो। ती युवाहरू बडो फुर्ती र जोसका साथ काम गरिरहेका थिए। त्यसरी लगनशील भएर काम गर्ने युवाहरूले मासिक तलब कति पाउँछन् भनेर प्रश्न गर्दा अचम्मको जवाफ पुनबाट आयो।
स्यालेरी भन्ने हुँदैन। स्यालेरी भन्ने कुरो नोकरी कसैले कसैलाई काममा लगायो भने अथवा कसैले कसैको काम गरिदियो भने त्यो नोकरी गर्ने काममा, जागिर गर्ने काममा चाहिँ स्यालेरी भन्ने हुन्छ। र यो जागिर गर्ने ठाउँ होइन, यो चाहिँ आफ्नो लागि नै काम गर्ने ठाउँ हो। आफ्नो लागि काम गरेर कुनै चिजको चाहिँ आविष्कार गरेर त्यसलाई चाहिँ व्यापार गरेर चाहिँ आफू चाहिँ उद्यमी बन्ने काम हो यो चाहिँ। त्यस कारणले यसमा नोकरी गरे जस्तो यति स्यालेरी खाने, यति बजेदेखि यति बजेसम्म चाहिँ काम गर्ने भन्ने चाहिँ हुँदैन। तर आवश्यकता अनुसार कसैलाई बाँच्नको लागि अब केही सहयोगहरू चाहिन्छ भने त्यो पनि आवश्यकता हेरेर हुन्छ। कसैलाई चाहिँ खाना बस्नको लागि, साधारण खाजा खानको लागि, पकेट खर्चको लागि त्यस्तो किसिमको सहयोगहरू चाहिन्छ भने त्यो चाहिँ उपलब्ध हुन्छ। तर त्यो चाहिँ स्यालेरी होइन, त्यसलाई हामीले चाहिँ पकेट खर्च भनेर भन्छौँ।
हामीले केन्द्रको लागतको बारेमा जिज्ञासा राख्दा पुनबाट नसोचेको जवाफ पायौँ।
इनोभेसन सेन्टरमा खास भन्ने हो भने लागत भन्ने हुँदैन।
लागत भन्ने केमा हुन्छ भने कुनै घर बनाउनु पर्यो भने, बिल्डिङ बनाउनु पर्यो भने, बाटो बनाउनु पर्यो भने, बिजुलीको चाहिँ उत्पादन गर्नु पर्यो भने, कुनै काम गर्नु पर्यो भने, त्यसमा चाहिँ व्यापार गर्नु पर्यो भने लागत हुन्छ। र इनोभेसन गर्ने कामहरूमा कुनै नयाँ चिज, नयाँ आइडियालाई चाहिँ त्यसलाई चाहिँ रिसर्च गरेर नयाँ कुराहरू पत्ता लगाउने काममा चाहिँ यति लागत लाग्छ भन्ने कुरा थाहा हुँदैन। त्यसकारणले काम गर्दै जाँदाखेरि कुनै काम थोरै लागतमा पनि हुन सक्छ, कुनै काम चाहिँ अब लाई सोचेभन्दा धेरै लागत पनि हुन्छ। त्यसकारणले यसको चाहिँ मोटामोटी लागत यति भन्ने भन्न सकिन्छ। कुनै काम गर्नलाई जस्तो एउटा सानो काम छ भने त्यसलाई 1-2 लाखमा बन्न सक्छ, तर अलिक ठुलो छ भनेदेखि 10-20 लाख पनि लाग्न सक्छ। तर कुनै अनुसन्धानका कामहरू करोडौँले पनि नपुगेर अरबौँ लाग्ने अनुसन्धानका कामहरू पनि हुन्छन्। त्यसकारणले यो अनुसन्धान आविष्कारमा अरू यो के अरे बिजनेस गरे जस्तो, बाटो बनाए जस्तो यति लागत उति लागत भनेर चाहिँ बजेट इस्टिमेट गरेर काम गर्ने चलन हुँदैन।
केन्द्रमा विभिन्न खालका मेसिन उपकरणहरूको उपयोग भइरहेको थियो। त्यहाँ भएका सबैजना निकै व्यस्त देखिन्थे। उक्त गतिविधि देखिसकेपछि हामी केन्द्रमा कस्ता खालका कामहरू भइरहेका छन् भन्ने जान्न पुनतर्फ नै मोडियौँ।
त्यो त 22वटा प्रोजेक्टहरू छन्। भाइले चाहिँ त्यो 22वटा प्रोजेक्टहरूको लिस्ट लिएर गरेर हेरे हुन्छ उता मागेर। र अब त्यो 22वटा प्रोजेक्टहरू विभिन्न फिल्डका छन्। कोही चाहिँ कृषि फिल्डका छन्, कोही चाहिँ स्वास्थ्य फिल्डका छन्, कोही चाहिँ एजुकेसन फिल्डका छन्, कोही चाहिँ टुरिज्म फिल्डका छन्, कुनै चाहिँ अब IT फिल्डका छन्। र यो विभिन्न किसिमको फिल्डको कामहरू चाहिँ यसमा भइरहेको छ। र ती सबै कामहरू यहाँ यो 22वटा कामहरू नै यो केन्द्रमा भइरहेको होइन। यो कुनै कामहरू चाहिँ यहाँभन्दा बाहिर पनि कामहरू भइरहेको छ, जस्तो चितवनमा भइरहेको छ, पूर्वतिर भइरहेको छ, काठमाडौँ युनिभर्सिटीको कामहरू भइरहेको छ। यो कसैले चाहिँ कहीँ पनि काम गर्नु सक्छ। काम गर्नको लागि यो आविष्कार केन्द्रमा नै आएर काम गर्नुपर्छ भन्ने छैन।
हजारौं व्यक्तिहरूलाई नयाँ नयाँ कुराको आविष्कार गर्ने सोच तथा मन हुन्छ। उनीहरूसँग विभिन्न खालका उपयोगी कन्सेप्ट पनि हुन्छन्, तर एउटा राम्रो प्लेटफर्म भने नहुन सक्छ। त्यस्ता प्रतिभाका लागि भनेर नै केन्द्र खोलिएको जानकारी पुनबाट प्राप्त भयो। अनि हामीले कुनै व्यक्तिलाई आविष्कार केन्द्रमा सहकार्य गर्न मन लाग्यो भने उसले के गर्नुपर्छ त भनेर जिज्ञासा राख्यौँ।
इनोभेसन सेन्टरको पार्ट बन्ने होइन, त्यो मन लाएर पनि हुँदैन, त्यसको आइडिया चाहिँ राम्रो हुनु पर्यो। आइडिया राम्रो हुनु पर्यो र इनोभेसन सेन्टरको पार्ट भनेपछि इनोभेसन सेन्टरको इनोभेटर भन्छौँ हामीले। त्यो चाहिँ त्यो अघि मैले भने जागिर होइन, इनोभेटर बन्नको लागि राम्रो आइडिया, यो व्यापार हुने आइडिया ल्याउनु पर्यो। त्यही हो त्यसको पार्ट बन्ने मुख्य कुरा।
हरेक नयाँ आविष्कारले देशको विकासको क्रममा सहयोग पुर्याउँछ। त्यसैले धेरैभन्दा धेरै आविष्कारहरू हुन जरुरी छ। यस आविष्कार केन्द्रको विकास र यसलाई अझ राम्रो स्थानमा पुर्याउन के कुराको आवश्यकता छ भनेर जिज्ञासा राख्दा पुनको यस्तो उत्तर आयो।
अब यो केन्द्र यो जुन अहिले स्थापना भएको छ, यो केन्द्र जो बल्ल सुरुवात मात्र भयो, यतिले केही पनि हुँदैन। यसलाई चाहिँ यो यस्तो किसिमको इनोभेसन सेन्टरहरूलाई चाहिँ एकदमै सफल सेन्टर बनाउनुको लागि यसमा चाहिँ रिसर्चको लागि चाहिने सम्पूर्ण किसिमको व्यवस्था चाहिँ हुनुपर्छ। अब अर्को कुरो, यहाँ रिसर्च भएर कुनै वस्तुको विकास भइसकेपछि त्यसलाई चाहिँ प्रोडक्सन गर्ने किसिमको फेसिलिटीहरू पनि हुनुपर्छ। यसमा चाहिँ अर्को कुरा, यो प्रोडक्सन मात्र गरेर हुँदैन, त्यसलाई चाहिँ मार्केटिङ गर्ने किसिमको कुराहरू, यहाँ सबै कुराहरू चाहिँ यसमा मिल्नुपर्छ। एउटै कुरा मात्रै कुनै चिज बनाएर त्यसलाई चाहिँ एउटा प्रोटोटाइप देखाएर मात्र हुँदैन। त्यसकारणले यस्तो किसिमको इनोभेसन सेन्टरहरूलाई एउटा सफल इनोभेसन सेन्टर बनाउनको लागि यसमा चाहिँ हरेक चिजहरू जस्तोदेखि यो रिसर्चको कुरादेखि लिएर डेभलपमेन्टको कुराहरूदेखि लिएर अनि मार्केटिङको कुराहरूदेखि लिएर यी सबै कुराहरू मिल्नु आवश्यक छ।
हाल 22वटा प्रोजेक्टमा आबद्ध भएको केन्द्रको एक महत्त्वपूर्ण प्रोजेक्ट हो मेडिकल ड्रोन। के हो त मेडिकल ड्रोन?
मेडिकल ड्रोन भनेको यो अब एउटा दुर्गम ठाउँहरूमा जहाँ चाहिँ औषधिको धेरै समस्या छ, गाह्रो छ, मान्छेहरू साधारण औषधि नपाएर उनीहरूले चाहिँ दुःख पाइरहेको छन्, त्यस्तो ठाउँहरूमा औषधि पुर्याउने भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो। त्योभन्दा यसको अर्को उद्देश्य छैन।
थरीथरीको आविष्कारमा व्यस्त भएको केन्द्रले के को आधारमा आविष्कारको कामहरू अघि बढाउँछ त?
विभिन्न कुरामा तरिकाले काम हुन्छ। अब कसैले आफ्नो आइडिया ल्याउँछन् भनेदेखि त्यो आइडिया ल्याएर उनीहरूले काम गर्छन् आफ्नो। अब पहिला त थाहा थिएन धेरै मान्छेलाई राष्ट्रिय आविष्कार केन्द्रको बारेमा, तर अब धेरै निकै मान्छेहरूलाई थाहा हुँदै गइरहेको छ र व्यक्तिहरूले पनि आफ्नो रिक्वेस्टहरू पनि ल्याइरहेका छन्। त्यस कारणले कसैको रिक्वेस्टमा, कसै व्यक्तिको रिक्वेस्ट हुनसक्छ, कुनै उद्योगको रिक्वेस्ट हुनसक्छ, कुनै चाहिँ कम्पनीको रिक्वेस्ट हुनसक्छ। कसैले रिक्वेस्ट गरेर हामीलाई कुनै काम गराउन चाहन्छ भने पनि हामी उनीहरूको काम पनि गरिदिने हो। र कसैले चाहिँ नयाँ आइडिया ल्याएर यहाँ यस्तो किसिमको रिसर्च गर्छु भनेर आउँछ भनेदेखि उनीहरूले पनि काम गर्नु सक्छ।
प्राय हरेक कुराको लागि रकम जुटाउनु पर्ने हुन्छ। यो बिना काम कार्य अघि बढाउन असम्भव हुन्छ। झन आविष्कार केन्द्र जस्तो ठाउँमा त यसको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले केन्द्रले आर्थिक व्यवस्थापन कसरी गरिरहेको छ भनेर पनि प्रश्न गर्यौं।
फन्डको म्यानेजमेन्ट भनेको अब यो यस्तो किसिमको अनुसन्धानहरू गर्नको लागि अब चाहिने जुन फन्डिङ हो, यो चाहिँ अधिकांश नेपाली निम्न वर्गका जनताहरूले चाहिँ अहिलेसम्म चाहिँ डोनेसनको रूपमा, दानको रूपमा दिइरहेको छन् र त्यो रकमहरू चाहिँ सङ्कलन भइरहेको छ। तर यसमा चाहिँ अब हामीले कुनै कसैलाई चाहिँ फन्ड माग्न चाहिँ जाँदैनौँ, कसैलाई फन्ड माग्न पनि जाँदैनौँ, कुनै फन्डिङ एजेन्सीकोमा पनि हामी जाँदैनौँ। कसैलाई फन्डिङ गर्नको लागि इन्ट्रेस्ट छ भने उनीहरूले हाम्रो ब्याङ्कको खातामा पैसा जम्मा गर्न सक्छन्। अब यसरी जम्मा भएको पैसालाई चाहिँ अब हामीले आवश्यकता अनुसार कुन प्रोजेक्टलाई कति लाग्छ त्यो अनुसार मोटामोटी खर्चको हिसाब गरेर अब आवश्यकता अनुसार कुनै प्रोजेक्टलाई 1 लाख, कुनै प्रोजेक्टलाई 2 लाख, कुनै प्रोजेक्टलाई 3 लाख, 4 लाख, 5 लाख, 6-7 लाख यस्तो किसिमले आवश्यकता अनुसार चाहिँ हामी चाहिँ फन्डिङ गर्छौँ। र त्यसमा चाहिँ सबैलाई त्यो बराबरी फन्डिङ भन्ने हुँदैन, त्यो चाहिँ काम अनुसारको आवश्यकता अनुसारको फन्डिङ जे जति जस्तो गर्नुपर्ने हुन्छ त्यो अनुसारको चाहिँ।
अहिलेको युग भनेको विज्ञान र प्रविधिको हो। हरेक दिन संसारभरि नयाँ नयाँ कुराहरूको आविष्कार हुने क्रम जारी छ। यस्तो अवस्थामा कस्तो खालको आविष्कार जरुरी छ भनेर पनि हामीले प्रश्न गर्यौं।
त्यो भन्नु सकिँदैन। मान्छे हो, मान्छेलाई अनेक किसिमको चिजहरू चाहिन्छन्। अब कुनै चिजको आवश्यकता पूर्ति भयो भने फेरि त्यसलाई अर्को आवश्यकता आउँछ। त्यस कारणले अहिले हामीले फोकस गरेको त कुनै त्यो चाहिँ ठुलै इनोभेसन गर्ने भन्ने किसिममा हामीले चाहिँ गर्न सकिँदैन पनि, अब त्यसै किसिमले फोकस पनि गरिएको छैन। अहिले हामीले गर्ने भनेको त के हो भने काम सिक्ने, एउटा चाहिँ काम सिक्ने र इनोभेसन गर्नुपर्छ भन्ने एउटा संस्कृति, एउटा कल्चर चाहिँ बसाल्ने चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ अहिले त्यो हो। र यसरी काम सिक्दै गयो भने बिस्तारै इनोभेसन गर्ने संस्कृति बस्दै जान्छ, कल्चर बस्दै जान्छ, अनि मात्र बल्ल रियल इनोभेसनको कामहरू हुँदै जान्छ।
अन्तिममा हामीले पुनलाई केन्द्रको आगामी योजनाका बारेमा सोधेका थियौँ। उनले आविष्कार केन्द्रहरूको अहिले पनि योजनाहरू नहुने भन्दै यसको कारण पनि बताए।
इनोभेसनमा चाहिँ यो योजना भन्ने हुँदैन। सरकारले जस्तो अथवा कुनै कम्पनीले जस्तो यस्तो चिज यस्तो चिज गर्ने, यति व्यापार गर्ने, यस्तो बाटो बनाउने, यस्तो अस्पताल बनाउने, स्कुल बनाउने भन्ने चाहिँ त्यो विकासको कामहरूमा चाहिँ योजना भन्ने हुन्छ।
इनोभेसन सेन्टरको योजना भन्ने चाहिँ के हुन्छ भने भेरी एकदमै भेग हुन्छ, त्यो चाहिँ अस्पष्ट हुन्छ। किनभने भोलिको दिनमा कसले कस्तो किसिमको आइडिया ल्याएर इनोभेसन गर्न चाहन्छ, विकास रिसर्च गर्न चाहन्छ भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले इनोभेसन सेन्टरको यो ल एक वर्षपछिको योजना यो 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 गर्ने भन्ने किसिमको योजनाहरू हुँदैनन्। जसले जस्तो किसिमको आइडियाहरू ल्याउँछन् त्यसअनुसार चाहिँ अगाडि बढ्ने हो। धन्यवाद।